Imagekhabar.com.
प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले सार्वजनिक गरेको निर्वाचन कार्यतालिकाप्रति प्रमुख राजनैतिक दलहरूले आपत्ति जनाएका छन्। आयोगले गत शुक्रबार नै कार्यतालिका सार्वजनिक गर्ने तयारी गरेकोमा सरकारले आपत्ति जनाएपछि शुक्रबार कार्यतालिका सार्वजनिक हुन सकेन। प्रधानमन्त्री सहित मन्त्रीहरूले प्रत्यक्षतर्फको उम्मेदवारी दर्तापछि मात्रै समानुपातिक तर्फको बन्द सूची पेश गर्नुपर्ने गरी कार्यक्रम ल्याउन आयोगलाई आग्रह गरेका थिए। तर आयोगले आफ्नै तरिकाले कार्यतालिका सार्वजनिक गरेको छ। जसअनुसार दलहरूले असोज 29 गते समानुपातिक उम्मेद्वारको बन्द सूची आयोगमा बुझाउनु पर्नेछ। आयोगको यही व्यवस्थाप्रति दलहरूले आपत्ति जनाएका हुन्। कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विगतको परम्परालाई तोडेर आयोगले एकलौटी निर्वाचन कार्यतालिका ल्याएको टिप्पणी गर्नुभयो।
दलहरूसँग सहमति गरेर दलहरूको भनाइलाई पनि निर्वाचन आयोगले एक्सेप्ट गरिदिएको भए यो राम्रो हुन्थ्यो। किनभने दलहरूलाई पनि अप्ठ्यारो छ नि। 64को संविधान सभाको निर्वाचन, 70को निर्वाचनको जुन सिस्टम थियो नि, त्यो सिस्टमलाई चाहिँ पार्टीको सहमति बेगर, पार्टीको अनुरोधलाई अस्वीकार गर्दै एक किसिमले एकलौटी ढङ्गले कार्यक्रम ल्याएको छ।
निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिकाप्रति प्रतिपक्षी दल नेकपा एमाले पनि सन्तुष्ट छैन। एमालेकी कार्यालय उपसचिव मीना गेवालीले निर्वाचन आयोगले ल्याएको निर्वाचन कार्यतालिका अव्यवहारिक र दलहरूलाई समस्यामा पार्ने किसिमको भएको प्रतिक्रिया दिनुभयो।
पहिले समानुपातिक बुझाउने, त्यसपछि प्रत्यक्षका उम्मेद्वारको नामावली बुझाउने भन्ने जुन ल्याइरहेछ, यो चाहिँ सरासर गलत, अव्यवहारिक हो। गलत त कसरी भन्ने, निर्वाचन आयोगले गरेको कुरालाई अव्यवहारिक यस मानेमा हो कि पहिला निर्वाचनमा प्रत्यक्ष रूपमा उठ्ने उम्मेद्वारहरूको नामावली फाइनल गरेपछि त्यसपछि समानुपातिक हिसाबले दलित, समावेशी, महिला कसरी चाहिँ नि म्यानेज गर्ने भन्ने दलहरूलाई सजिलो हुन्थ्यो। तर पहिले नै समानुपातिकको उठाएर फेरि त्यसपछि चाहिँ नि प्रत्यक्ष गर्दाखेरि त्यो अलिकति अव्यवहारिक र असजिलो पनि हुन्छ।
माओवादी केन्द्रको तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले पनि निर्वाचन आयोगसँगको छलफलमा आयोगको कार्यतालिकाप्रति विमति जनाएका थिए। निर्वाचन आयोगले कानूनी, प्राविधिक र व्यवस्थापकीय दृष्टिकोणले प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता समानुपातिक भन्दा पहिले गर्न नसकिने तर्क गरेको छ। कार्यतालिकाप्रति असहमति जनाए पनि दलहरू कार्यतालिकाकै कारण निर्वाचन मितिलाई प्रभावित पार्ने पक्षमा भने छैनन्। प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता पहिलो चरणका लागि कार्तिक 5 र दोस्रो चरणका लागि कार्तिक 16 गते तोकिएको छ। आयोगले हिमाली र उच्च पहाडी 32 जिल्लामा पहिलो चरणमा तथा पहाडी र तराईका 45 जिल्लामा दोस्रो चरणमा निर्वाचन गर्ने निर्णय गरिसकेको छ। सरकारले दुईवटै सभाको निर्वाचन सँगसँगै तर दुई चरणमा मंसिर 10 र 21 गते गर्ने घोषणा गरिसकेको छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी कबिर महर्जनका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow